9-10 वर्ष अगाडि नै यता सरेको थियौँ क्या।
ए छ्या, यहाँनिर बसेको बहिनी, यहाँ बहिनीहरूको बाजे बोजू बस्ने ठाउँ चाहिँ टक्लक्कै आइपुग्यो। ओ हेलो साथीहरू, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ एकदम मौसम चाहिँ चिसो छ होइन, अनि चिसो मौसम पारेर आज चाहिँ हल्का फ्री भएर चाहिँ हामी घुमघाम गर्न जाँदैछौँ परतिर गाउँसम्म। र किन भन्दा चाहिँ म तपाईँहरूलाई भन्छु, उस तल चाहिँ बहिनी बसिरहेको छ। अनि बहिनीले चाहिँ उसको पहिला बसेको घर देखाउँछु भन्दै थियो होइन, मैले नि कहिले हेरेको देखेको छैन क्या। ऊ चाहिँ पहिला पर अर्कै गाउँमा बस्थ्यो नि त। बहिनी जाऊँ, ऊ कुद्दै आउँदैछ। अनि उसको पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
मेरो नि युट्युब च्यानल सब्सक्राइब।
छिटै नै हाम्रो चाहिँ कोलाबरेट आउँदैछ होइन, अनि जे होस् हामी कोलाबरेट पनि गर्नेवाला छौँ कुनै दिन।
ला त्यो घरमा चाहिँ कस्तो 9-10 वर्ष अगाडि नै यता सरेको थियौँ क्या। त्यो घरबाट फेरि हामी यता माथि स्कुलमा बस्थ्यौँ, स्कुलदेखि फेरि यता सरेको। कति अगाडि अगाडि त्यो त म बिर्सिसकेँ क्या, त्यही भएर अलिअलि चाहिँ याद छ र म त्यही भएर देखाउन लागेको।
अहिले चाहिँ म काकाहरूको घरमा आएको छु होइन, अनि उहाँहरूको चाहिँ पहिला पहिलाको भिडियो भ्लगहरू तपाईँहरू मजाले हेरिराख्नुहुन्थ्यो भने चाहिँ ठ्याक्कै तपाईँहरूले थाहा होला। अनि उहाँले चाहिँ एकदम दामी बनाइराख्नु भएको छ। अनि यहाँ चाहिँ पहिला चाहिँ बाटो यता तल थियो क्या, अनि अहिले चाहिँ यहाँनिर रोड लगेर यतानिर खोल्सा छ। अनि बहिनी चाहिँ उस तल गयो, अहिले आउँछ। स्कुल चाहिँ सुक्खा रहेछ। अनि यो चाहिँ अबिर दोकान नै, राम्रो राम्रो पसल होइन बहिनी? किनिदेऊ न बहिनी भएको के काम, तिमी त हो धनी मानी। यो चाहिँ हाम्रै गाउँको के भन्नु तुम्बाको पसल हो, दोकान हो।
अङ्कल
अनि के किनेर खानु पाए हुन्थ्यो भनेर बसिरहेको छु।
खानेकुरा छ
1 रुपियाँ दिँदो भन्नुपर्छ कि क्या हो बहिनी?
बाटो।
अहिले चाहिँ यहाँ हेर्नु, पुरानो हाम्रो पढेको स्कुलहरू सबै भत्केर पनि अहिले चाहिँ नयाँ भइसक्यो।
हामी मै पढेको स्कुलहरू नयाँ बनाउनु
अब त चिनिँदैन गाइज श्रीजुङ बजारलाई।
पहिला मैले
ओइ सुँगुरको बच्चा निस्किरहेछ हौ। अब चाहिँ हामी निकै वर आइसक्यौँ होइन। अनि बहिनी चाहिँ एकदमै केही किन्दिनँ क्या, किस्सो लोभी गरेको, त्यही भएर बहिनीको लागि मैले आज चक्लेट किनिदिएको छु। यो खोल त बहिनी, यो चाहिँ खै के हो गाइज होइन, अनि भाइरल।
यो के हो थाहा चाहिँ छैन, थाहा चाहिँ छैन होइन यो भाइरल। अब यो खोलिने त खोलिन्छ।
बिस्तारो खोल है, फेरि हाम्रो चक्लेट थियो भने भित्र सबै झऱ्यो भने। ए छ्या, के हो यस्तो, खानेकुरा छैन? ए छि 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 छि, नाइ म त
अब अर्को हेरौँ है।
मेरो पैसा सबै खेर गयो साथीहरू। छ्या गुच्चा यो, अनि तिमीले यस्तो के हो के छि, तिमीलाई ल त्यो चाहिँ
ए चक्लेट ल गुच्चा छ गुच्चा। ए ए
गुच्चा चाहिँ कसले खेल्छ अब? सिटी बजाउने, मुरली बजाउने।
यहाँ चाहिँ दिदीले अर्को 25 रुपियाँ खालके हेर्दै हुनुहुन्छ। के चाहिँ रहेछ यहाँ हेरौँ है, मिठो।
माछा छ हौ, झिङ्गे माछा।
वाउ, मुख मिठी सक्यो है,
यहाँ हेर त,
मुख मिठी सक्यो खै। वाउ, खाइहाल्नु ल।
म ट्राई गर्छु ल। मिठो रहेछ तर थोरै,
कति मिठो।
25मा ठिकै हो तर होइन, तपाईँहरू नि खाँदा हुन्छ, ओभर मिठो छ, दामी लाग्यो मलाई चाहिँ।
तर चलेको थियो।
हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अनि बहिनी चाहिँ पछाडि एकदम मिठो लाग्यो अरे उसलाई चाहिँ माछा, अनि चाटेको चाटेछ। खाइसक्यो अघि? बिचरा बहिनी चाहिँ अब पहिला यहाँनिर चाहिँ सानो हुँदाखेरि बसेको नि त, अनि उसलाई चाहिँ सानो खाले चक्लेट किनिदिएको चाहिँ पुरानो दिनहरू याद आओस् भनेर। पहिला म त अल्चा चोर्नु आउँथ्यो हौ यता, नस्पाती अल्चा। कत्रो ढुङ्गा है घर छेउमा। बहिनी तिमीलाई कता मजा भन त, उता कि यता? त मन्दिर बनाउनु भएको रहेछ, यतै होला सायद बाटो।
नुक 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 ढुङ्गाको छाना रहेछ यसको चाहिँ। हेलो नुकी, बाई बाई नुकी, बाई बाई।
मलाई चाहिँ यो ठाउँहरूमा चाहिँ झलझली आँखामा झलझली आँखामा याद आउँछ।
के नाचेको कि जस्ट आँखामा? ऊ बहिनीहरूको घर आयो, आयो, आयो।
होइन, हिँडेको डुलेको। मेरो घर होइन।
ऊ ऊ ऊ यहाँ कोही बस्नुहुन्न हो?
अह,
पहिला यहाँ मान्छे बस्नुहुन्थ्यो कि जस्तो लाग्छ त मलाई।
पहिला त बस्नुहुन्थ्यो।
कहाँ बस्दैछ त बहिनीहरू हेर्दैछु मै।
एकैचोटि सरप्राइज हुन्छ भन्नु मिल्दैन। यो मान्छेहरूलाई लास लाँदाखेरि यही बाटो लान्थ्यो होइन।
ए अँ
अनि हाम्रो बाबा जहिले यहाँ आइपुगेपछि जहिले राति कराएर राँको लिएर आउँथ्यौँ बाल्दै, यस्तो यस्तो हल्लाउँदै हल्लाउँदै।
अँ यहाँनिर बसेको बहिनी यहाँ, अनि पुरै जङ्गल भइसकेको छ त।
जङ्गल होइन, जङ्गल लगाएको होला क्या रुखहरू। यो सेतो के हो?
ए
यो सेतो सेतो पोता
ए रुख लगाएर रहेछ साँच्ची नै। ए
यही ठाउँमा थियो, यहीँनिर यत्रो थियो दुईवटा, मतलब दुईवटाको रुम हुने थियो।
ए ए अँ
अनि त्यसपछि सुँगुरको खोर यहाँनिर थियो, यहाँनिर थियो सुँगुरको खोर।
यहाँ अँ
कत्रो ठुलो छ सुँगुर पालेको। अनि हाम्रो टोइलेट चाहिँ यता पर,
ए भनेपछि यहाँ बाटोदेखि यहीँ रहेछ नि।
यहीँनिर थियो।
कसको जग्गामा बसेको थियो?
यता माथि बाजे यहाँ माथि पनि जेठी मम्मीको घर थियो क्या।
ए फाल्टो फाल्टै पो थियो।
यहाँनिर यहीँनिर सँगै थियो होइन, सँगै दुईवटा कोठा थियो, उतापट्टि हामी, यतापट्टि जेठी मम्मी।
अँ
फेरि त्यहाँदेखि लास्टमा सरेर जेठी मम्मीको घर चाहिँ यता माथि बनाइदिनु भएको थियो क्या।
ए ल साथीहरू, हामी बहिनीको घर हेर्ने भनेर अघिदेखि यहाँनिर आयौँ होइन। अनि घर चाहिँ अब ठाउँ त ठाउँ मात्रै रहेछ, घर चाहिँ छैन रहेछ। बहिनीहरू सानोमा हुर्केको, जे होस् हामी यहाँ हेर्न आयौँ। मलाई चाहिँ केही पनि याद छैन, अब सानोमा हाम्रो अब त्यस्तो कन्ट्याक्ट सन्ट्याक्ट पनि हुन्थेन होइन, सबै आफ्नै धुनमा हुन्थ्यो।
मलाई पनि अलिअलि याद छैन तर
त्यो तिमीलाई चाहिँ अब यहाँनिर कसरी यहाँ आउने सोच आयो त अनि?
मलाई यस्तो सोच चाहिँ आएको थिएन होइन, यहाँनिर आएर भ्लग बनाउने यस्तो यस्तो भनेर। अस्तिको दिन चाहिँ यता डुल्न यस्तै के आएको थिएँ, यो देख्दा मलाई झसङ्गै याद आयो क्या, भ्लग बनाउनु पर्ने अब पछि हेर्नको लागि आफूलाई भनेर होइन। अनि त्यही भएर मलाई त्यस्तो सोच आएर चाहिँ मैले यहाँ गरेँ। तर जे होस् आफू बसेको ठाउँहरू देख्दा चाहिँ अलिअलि मन चाहिँ भारी हुँदो रहेछ होइन। यही ठाउँमा बसेर यही ठाउँमा हुर्केर, यहाँ हाम्रो बहिनी जन्मेको एक महिनापछि मात्रै सरेको थियौँ नि त, यहीँ हुँदा जन्मेको बहिनी। अनि यहाँनिर यो बाटोमा मेरो साथीहरू आएर बोक्थे, अनि हतार हतार क्या म चाहिँ मेरो बहिनीलाई नछु भन्दै गएर हतार हतार मैले खोसाएर ल्याउँथेँ। अब यस्तै हो, घारी नै घारी भएको रहेछ अहिले त, जङ्गलै जङ्गल। म पनि धेरै टाइम भएको थियो क्या, त्यसै 4-5 वर्षै भएको थियो यता नआएको, तर अस्तिको दिन आएको। मलाई झसङ्गै याद आएर अनि त्यही भएर भ्लग चाहिँ बनाउनु पर्ने भनेर भ्लग बनाउन आएको।
ल ठिक छ बहिनी, यस्तै हो जिन्दगी, कहिले कहाँ पुगिन्छ, अब फेरि बिहे गरेर कहाँ पुग्ने हो।
त्यही त।
साथीहरू अहिले चाहिँ हामी भिरमुनि आइपुग्यौँ। पहिला त बाटो यता थियो त बहिनी, यो कुलो यहाँबाट हिँड्थ्यौँ हौ हामी, साँच्ची भनेको।
ए यस्तो बाटोमा
ओइ ओइ टकटके छ कि छैन हेर न, अब साँच्चै हिँडेको हो।
टकटके छ त हो।
काली लाग्दै लाग्दै यही टकटकेबाट तल, यो नत्र यत्तिकै बनाउँछ त भन्नु त है। भो हिँड्न त लु सक्छ, फोन चाहिँ म बोकिदिन्छु।
कसरी हिँड्ने यस्तो नै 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 लाग्छ त, डर लाग्छ मलाई, डर लाग्छ।
बनाएको त है गाइज। पहिला हामी यहाँ कत्रो पानी आइरहेको थियो असारमा क्या, माथि मामा घरदेखि ढिलो आउँदाखेरि यहाँनिरबाट यस्तो निस्केर उता जान्थ्यौँ।
मलाई नि याद छ अलिअलि।
अहिले चाहिँ यता राम्रो बाटो बनाएर रहेछ। भिरमुनि हाम्रो तुम्बायुक टोलको एउटा मात्रै बाहुन, जे होस् बाहुन घर भनौँ, अलिकति टाढा छ तर हाम्रो तुम्बायुक टोलमै पर्छ होइन।
घर
थङ्बा जाउँ हौ बहिनी।
थुङ्गा के गर्नु छ, के गर्नु छ?
म यहाँदेखि तल कहिले गएको छुइनँ क्या फेरि, त्यही भएर निस्कौँ, निस्किन्छ नि तल बास गरेर निस्किन्छ नि।
ए अँ
यो बाटो पनि हेरौँ एकचोटि कस्तो छ। छ त अनि बाटो त
कसरी हिँड्नुहुन्छ यस्तोमा हिँड्नुहुन्थ्यो?
हिँड्थ्यो हौ पहिला। उफ तल यत्तिको टाढा टाढा पनि छ हाम्रो तुम्बायुकमा तल। त्यता थङ्बा, यता भिरमुनि, अनि पर हाम्रो चाहिँ ठ्याक्कै तुम्बायुक होइन।
अँ
ओह्रालो जानुपर्ने होला।
यो त्यो बाँसघारीदेखि त्यही तलतिर चाहिँ सधैँ हामीहरू त्यहाँनिर हिँड्ने बाटो, अनि सधैँ हिँडिराख्ने है। म चाहिँ यो बाटो चाहिँ जिन्दगीमा फर्स्ट टाइम आउँदैछु जन्मेदेखि बहिनी, कहिले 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 हिँडेको छैन।
अब
अनि मलाई चाहिँ कहाँ टाढा छ जस्तो लाग्थ्यो कि, तर यहाँ भिरमुनिदेखि थङ्बा जानु कति पनि टाढा रहेन रहेछ होइन, नजिकै रहेछ साथीहरू।
कुरा
बाटो पनि जोडिन लागिसक्यो, अनि सधैँ हिँड्ने बाटो र ऊ ठ्याक्कै जोडेर देखाउँछु।
त्यसरी नै।
अब बहिनीहरूको बाजे बोजू बस्ने ठाउँ चाहिँ टक्लक्कै आइपुग्यो। ऊ के गरेको, उठ ओए, यति साह्रो हिँड्नु अल्छी लागेको कि के भएको हौ? अचम्म गऱ्यो त हौ बहिनीले त, ढ्याङ घस बसेर।
सनाइ भुकेको कि लडे हौ आया।
आयो पुगो, कहाँ आइपुग्यो?
हाम्रो पहिले बाजेहरू बसेको घर कता हो?
यहाँ पनि घर थियो, गयो।
मलाई थाहा छैन।
माथिल्लो बाटै जाउँ म, बाटो त छ कि छैन है, तर भए पनि जाउँ, पुरानो बाटो यतै हो। ल हामी सधैँ यही बाटो हिँड्छौँ होइन, चारो सारो खोज्नु जाँदा के के गर्दा चाहिँ। र साथीहरू तपाईँहरूलाई हाम्रो घुमघाम कस्तो लाग्यो है फ्रीको टाइममा तपाईँहरूलाई? र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला, र हाम्रो भ्लगहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु पनि नबिर्सिनु होला। Thank you for watching, bye bye.